आज यस मुन्डाकोटी चियाबारीमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका विशेष साथीहरूले यस इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल हुने जुन कार्यक्रम आयोजना गर्नुभएको छ, यस कार्यक्रमका अध्यक्ष साथै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक परम आदरणीय Ajay Bhatt sir, CWC member आदरणीय एमपी खवास सर, यसरी नै सभासद रोबर्ट छेत्री, साथै मञ्चमा उपस्थित खण्ड ब्लक कमिटीका संयोजक, उपसंयोजक, अन्य साथीहरू सबैलाई सम्बोधनमा राख्दै र आजको यो जुन सभा छ, यो सभामा विशेष गरी यो रङमन धोत्रिया रङबुक समष्टिको एउटा प्रमुख गढ मानिन्छ यसलाई। र यो मुन्डाकोटी अन्य गार्डनहरूभन्दा धेरै ठुलो, धेरै श्रमिकहरू, स्टाफ, सब स्टाफहरू भएको गार्डन हो, जुन गार्डनका अवस्था अहिले विगत केही वर्षदेखि लथालिङ्गै अवस्थामा छ, बन्द अवस्थामा छ। यस्तै विभिन्न दार्जिलिङका करिबन 13-14 वटा गार्डनहरू आज बन्द अवस्थामा छ। बन्द अवस्थाबाट जति जति गार्डनहरू छ, आज खुल्ला गार्डनहरूमा पनि शान्ति छाएको छैन। तपाईँले दिन प्रतिदिन देख्नुहुँदैछ, हाम्रो चिया बगानका श्रमिक दाजुभाइहरू, आमा बाबुहरू बिहानी बिहानी फ्याक्ट्री कम्पाउन्डतिर बसेर आफ्नो अधिकारको निम्ति गेट मिटिङहरू कन्टिन्यू 13-14 दिनदेखि चलिरहेको छ। उहाँहरूको एउटै माग हो कि विगत 2023-24 को जुन बोनस छ, यो बोनसको छिनाफाना गरेको हुनुपर्छ। साथै 2024-25 को बोनसको पनि उहाँहरूले मालिक पक्षले श्रमिकहरूलाई छिनाफाना गरिदिएको हुनुपर्छ, ताकि फेरि यसपल्ट पनि अघिल्लो वर्षहरूमा जस्तै सिलगढीको श्रमिक भवनमा बिहानदेखि बेलुकासम्म यो बोनसको निम्ति चिच्याउनु पर्ने कराउनु नपरोस् भनेर उहाँहरूले जुन प्रकारले आन्दोलन गरिरहनु भएको छ, गेट मिटिङ गरिरहेको छ, तीमध्ये कतिवटा बगानका मालिकहरूले नो वर्क नो पे भनेर नोटिस राखेर चम्पट कसिसकेको छ भने कतिवटा बगानका मालिकहरू चुपचापसँग म्यानेजरहरू आफ्नो बङ्गलो साथै कम्पाउन्ड छोडेर, चियाबारी छोडेर अन्यथा गइरहेको छ। यो स्थितिमा हामीले विशेष गरी यो बन्द जुन चिया बगानहरू छ, तपाईँले सोसियल मिडियामा हेर्नुहुँदैछ, हाम्रो चिया बगानको आमा बाबुहरू, दिदीबहिनीहरू आफ्नो अधिकारको निम्ति जुन गेट मिटिङ गर्दा पहाडको सत्तासीन दलका नेताहरूले आफूले भनेको कुराहरू बिर्सिएर अघिल्लो जुन बोनसको मिटिङ चल्दै थियो तल, त्यति बेला हाम्रो श्रमिकहरू त्यहाँ बिहानदेखि गरममा छटपट भएर भोक भोकै बिहानदेखि त्यहाँ आफ्नो अधिकारको निम्ति चिल्लाइरहेको थियो। त्यस अवधि वर्तमान जीटीएका प्रमुखजीले भन्नुभएको थियो, यो जुन बोनसको कुरा छ, यो बोनस चाहिँ आगामी वर्षहरूमा फर्स्ट प्लस टिप्नभन्दा अगाडि नै गर्नुपर्छ, यसको छिनाफाना गरेको हुनुपर्छ। मालिकहरूले साँच्चै हो श्रमिकहरूलाई शोषण गरिरहेको छ, अत्याचार गरिरहेको छ भनेर उहाँले जुन प्रकारले भन्नुभएको थियो, सबै श्रमिकहरूले त्यसै भन्दै थिए। युनियनका प्रतिनिधिहरूले पनि, प्रत्येक ट्रेड युनियनहरूले पनि त्यही कुरा भन्दै थिए कि हामीहरू आगामी वर्ष चाहिँ फर्स्ट क्लासभन्दा अगाडि नै हामीले यो बोनसको छिनाफाना हुँदैछ, हुनुपर्छ भनेर। र यस विषयलाई मध्यनजर राखेर अनि हाम्रा प्रमुख संयोजकको जुन आदेशमा उहाँको सरसल्लाह बमोजिम हामीले यो जुन मुद्दालाई अगाडि बढाएका छौँ। अनि अहिलेसम्मको राजनीतिक इतिहासमा हेर्नुहोस्, विभिन्न नेताहरू आए, तर इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक जस्ता नेता अहिलेसम्म जन्मिन सकेको छैन। जहिले पनि कुनै अवस्थामा पनि जहाँ पनि हाम्रो चिया बगानको श्रमिकहरूलाई अप्ठ्यारो परेको हुन्छ वा रात दिन नभनी पानी झरी नभनिकन उहाँ त्यहाँ पुगेको हुन्छ। तपाईँलाई थाहा छ, त्यो श्रमिक भवनमा सुरुवातको मिटिङदेखि अन्तसम्म, बिहानदेखि बेलुकासम्म उहाँहरू श्रमिकसँग हुनुहुन्थ्यो। श्रमिकहरूलाई चिसो पानीहरू कमसेकम बोतलमा पानीहरू लगेर खानापिना खुवाएर पनि कमसेकम उहाँहरूलाई साथ दिएको थियो। तर अन्य पार्टीको नेताहरू कहिले त्यो श्रमिक भवनमा देखिएन। नाटक गर्नुको लागि उनीहरूको तल्लो लेभलको नेताहरूलाई पठायो, तर जुन चाहिँ टाउके भन्नेहरू चाहिँ त्यहाँ देखा परेन। र अहिले यो जुन मुद्दा छ, यसको लागि हाम्रो ट्रेड युनियनले पटक पटक पत्राचार गरिरहेको छ। मालिकहरूको एसोसिएसन साथै लेबर डिपार्टमेन्टको एडिसनल कमिसनरदेखि लिएर कमिसनरदेखि लिएर मन्त्रीसम्मको लागि पत्राचार गरिरहेको छ। र मालिकहरूले अहिले मात्र एउटा दुईटा मालिकहरूले पत्राचार गर्दैछ, उहाँले मिटिङ बोलाउँदैछ, जग्गा जग्गा कतिवटा गार्डनहरूमै मिटिङहरू बोलाइसकेको छ। तर जबसम्म यो 4% बोनस र बोनसको छिनाफाना हुँदैन, साथै 2024-25 को बोनसको डाइरेक्ट ओपन हुँदैन, तबसम्म श्रमिकको साथमा हामी सदैव अघि रहनेछौँ। अनि त्यति मात्र होइन, कतिवटा बगानमा श्रमिकहरू आफै आफ उठेर उहाँहरूले आफ्नो आवाजलाई बुलन्द गर्दा गर्दै पनि फेरि बिचमा यो वर्तमान जुन जितिएको सरकारको सत्तासीन दलको ट्रेड युनियनहरू त्यहाँ पार्टीको क्याडरहरू गएर फेरि चम्काएर बत्ती टिप्नुपर्छ भन्ने जुन प्रकारले मान्छेलाई उक्साउँदैछ। तपाईँले 2 दिन अगाडि हेर्नु, थर्बु चिया बगानमा थर्बुमा कसैले त्यहाँ भनेको थिएन, कुनै युनियनले गएर पत्ती टिप्नु हुँदैन भनेको थिएन, तर श्रमिकहरू डल्लै फ्याक्ट्री कम्पाउन्डमा आएर हामीहरू तल्लो डिभिजन माथिल्लो डिभिजन एक भएर यसको छिनाफाना नभएसम्म हामी पत्ती टिप्दैनौँ भनेर 2 दिन 3 दिनदेखि कन्टिन्यू गेट पिकिङ गरिरहेको थियो। तर हिजो मात्र फेरि तल्लो डिभिजनमा चाहिँ यो प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनहरू गएर पत्ती टिप्नै पर्छ भनेर त्यहाँ उक्साउने काम गरिरहेको छ। केही मात्रामा सायद हिजोदेखि पत्ती टिप्ने तल्लो डिभिजनमा चाहिँ सुरुवात गरेको छ। त्यहाँ केही अशान्ति भन्ने ती नेताहरू जान्दछ। अर्को कुरो, जसले यो बगान यो विषयमा हस्तक्षेप गरेर श्रमिकहरूलाई बाध्य तुल्याउँदैछ र आगामी वर्षको बोनसको ग्यारेन्टी चाहिँ त्यो नेताहरू र त्यो युनियनहरूले लिएको हुनुपर्छ। अर्को कुरो, जहाँसुकै जुनसुकै गार्डनमा कति पनि कसैले पत्ती टिपोस् नटिपोस्, तर त्यो बनिएको चियापत्ती चाहिँ फ्याक्ट्रीबाट चाहिँ हामी डिस्पेच हुन दिँदैनौँ। यो तपाईँहरू सचेत हुनुपर्छ। जबसम्म हाम्रो श्रमिकहरूको अधिकारको छिनाफाना हुँदैन तबसम्म हामी बनिएको चियापत्ती फ्याक्ट्रीबाट लान दिँदैनौँ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। अनि अर्को नेताको तपाईँले सुन्नुहुँदैछ, अहिले व्यापक चर्चामा छ, उहाँले फर्स्ट क्लास रोक्यो भने होल इयर मालिकलाई नोक्सान हुन्छ भन्ने कुराहरू गर्नुहुँदै थियो। गार्डनहरू बन्द छ, यसलाई खोलाउने प्रयास गर्नुपर्छ भनेर भन्नुहुँदै थियो। तर उहाँले के गरेको छ? मुन्डाको इतिहास थाहा छ तपाईँहरूलाई? रम्बुक सिडर राखेर पाटनम त्यति बेला वेस्ट बेङ्गल टी डेभलपमेन्ट कर्पोरेसनले चलाउँदै थियो र उहाँले नै बन्सल ग्रुप एन्ड कम्पनीलाई भित्राएको हो। त्यति बेला मुन्डा त्यो बन्सल ग्रुपसँग फर्स्टमा थिएन। पछिबाट यो मुन्डालाई बन्सल कम्पनीले फेरि लियो। अनि बन्सल कम्पनी त्यति बेलादेखि नै बदमास थियो, तपाईँहरूलाई थाहा होला। जब मुन्डा कोठी बन्सल कम्पनीले लियो, करिबन 6 महिना पनि नबितिकन यो मुन्डा कोठीको फ्याक्ट्री जलेको हो, हो कि होइन भन्नुहोस् त? कसले जलाएको? श्रमिकले जलाएको हो? मालिकले नै जलाएको। श्रमिकहरूको अधिकारहरू छिन्नुको निम्ति गरेको हो। त्यसको केही समय बाद यो तपाईँको खरसाङको मल्टिगेट कमान फेरि यो बन्सल ग्रुप एन्ड कम्पनीले लियो। त्यो गार्डनमा पनि 3-4 महिना नबित्दै फेरि त्यो त्यहाँको पनि फ्याक्ट्री जल्यो। त्यहाँबाट हामीले त्यति बेला भनेको यो मालिक चोर छ, यो चट्टो छ, भरे त्यति त भयो। त्यसो गर्दै गर्दै उसले कमसेकम 14वटा बगान, पहाडमा 14वटा बगान किनिसकेको थियो। पछि 14वटा बगान किनेपछि सरकारबाट पर्याप्त लोन निकाल्यो मुन्डा। अनि यो जुन तपाईँको अम्बरडेती स्टेटहरू, यिनीहरूको ठुल्ठुलो गार्डनहरू परेको छ। अनि यिनीहरूको लायबिलिटी बेसी छ, करिबन मुन्डाको 5 करोडभन्दा बेसी छ। अब त्यो पैसा तिर्नु सक्नु पर्यो र यो बगानहरूको लागि पनि सरकारले एउटा पहल गरेको छ एसओपी भनेर। उहाँले यो खोल्ने सरकारले एउटा नोटिस निकालेको छ। त्यसले गर्दा त्यसको सही केही समय लाग्नु सक्छ, किनभने त्यसको अलिकति कतिवटा प्रावधानहरू छ, त्यो फुलफिल गर्नु केही समय लाग्छ, तर उहाँले कोसिस चाहिँ गरेको छ। र यसको निम्ति हामी सम्पूर्ण यहाँको श्रमिकहरू चाहिँ एकत्रित हुनुपर्छ। यहाँ हाम्रो सङ्गठनको युनियनहरू बनिएको हुनुपर्छ, किनभने भोलिको दिनमा त्यहाँ हामी मिटिङ हुँदा, यो बगान खोल्नुको लागि मिटिङ हुँदा ताकि हामी त्यो मिटिङमा बस्न सकौँ र यहाँको तपाईँहरूको समस्याहरू, तपाईँहरूको अधिकारहरूको विषयमा हामीले त्यहाँ बोल्न सकौँ। र केही दिन अगाडि मात्रै हाम्रो सुकिया ब्लक कमिटीका सनी भाइहरूले सोनादाबाई क्षेत्रका सबै साथीहरूले लिएर एउटा मिटिङ बोलाउनु भएको रहेछ। त्यसमा यो मुन्डाबाट यो अहिले फर्दर यो चिया बगानको कतिवटा समस्याहरू, यो 6वटा 7वटा गार्डन पर्छ यो एरिया लिएर यता पारसनदेखि बागेश्वर रिङटङदेखि लिएर यो जम्मैमा अहिले फिलहाल देखभाल गर्नुको निम्ति भनेर एकजना साथी सञ्जय राईलाई उहाँहरूले जिम्मेवारी दिनुभएको रहेछ। र सञ्जय राई, म उहाँलाई एकदमै राम्रो चिन्छु, उहाँ मेरो एकदमै प्रिय साथी हो। हामी पहिला सँगै हिँड्थ्यौँ, सँगै पार्टी पनि गरेको। त्यसरी रूपनारायण त मेरो क्लासमेट हो, सँगै पढेको। अन्य धेरै यो मुन्डामा धेरैजना साथीहरू छ। मेरो कतिजना टिचरहरू थियो, टिचरहरू रिटायर हुनुभयो र उहाँहरूसँग मेरो एकदमै मुन्डासँग पहिला जब स्टुडेन्ट लाइफमा मेरो साङ्गीतिक क्षेत्रमा पनि एउटा साथीहरूसँग जोगाजोग हुन्थे। यहाँतिर हामीले कल्चर प्रोग्राम गर्थ्यौँ, यहाँको साथीहरू लगेर विभिन्न क्षेत्रमा गर्थ्यौँ र यहाँको जुन स्थिति छ यसलाई समाधान गर्नुको निम्ति र जुन सञ्जय साथीलाई चिया बगानको ट्रेड युनियनको जिम्मा दिनुभएको रहेछ र उहाँलाई म हार्दिक स्वागत गर्दछु। मलाई आशा छ सञ्जय साथीले, उहाँ अनुभवी हुनुहुन्छ, उहाँले सायद यो रहेको जति पनि गार्डनहरूमा छ हाम्रो युनियन गोर्खा जनशक्ति फ्रन्ट अर्थात् यसको ट्रेड युनियन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घका प्रत्येक शाखाहरूमा गएर मिटिङ गरेर र त्यहाँको श्रमिकहरूलाई जुन प्रकारले हाम्रो एकत्रित गराउने काम गर्नुहुन्छ भने म पूर्ण आशावादी छु। र यो एउटा एकदमै राम्रो छ पहाडमा हेर्नुहोस्, म यत्रो उमेर भयो, धेरै ठुला ठुला नेताहरूसँग हिँडेँ, मन्त्रीहरूसँग पनि हिँडेँ, एमपीहरूसँग हिँडेँ, एमएलएहरूसँग हिँडेँ, तर अजय एडवर्डसँग हिँडेको अर्कै मजा हुन्छ, बुझ्नुभयो? मन्त्रीकोमा, एमएलएकोमा, एमपीकोमा बिचरा हाम्रो तलको श्रमिकहरू आउँथे दुखेसो पोख्न, लो सर यस्तो भयो, यो कुरा तपाईँले अलिकति गरिदिनुपर्छ भनेर भन्ने मेरो छेउमा धेरैजना त्यस्तो भन्थे। ठिक छ, अर्को हप्ता आउनु, अर्को हप्तादेखि फेरि उहाँलाई भेट्नु सक्थेन। तर आज सत्तामा पनि छैन, आफ्नो गोजीको पैसा लाएर कहिले उहाँहरूले निराश बनाएर पठाएको चाहिँ देखिनु।
पब्लिकको कोठी सबै आउन सक्छ। यो कुरा याद गर्ने। अनि त्यहाँ आइसकेपछि भित्र पसेर कुनै पनि मान्छे प्राय प्राय हामी त्यहाँ अफिस हुन्छौँ, कुनै पनि हाम्रो श्रमिक आमा बाबुहरू दुःख परेको बिमारीहरू जो पनि आएर भित्र पसेर बाहिर निस्किन्छ ऊ अलिकति हाँसेकै हुन्छ, कहिले कालो भएर फर्केको मैले मेरो देखेको छुइनँ। यसैले यो समयको माग हो र हाम्रो सर जुन अजय एडवर्ड सर हुनुहुन्छ, आज उहाँको आफ्नो निजी कोषबाट यत्रो पुलहरू बनाउँदैछ, यत्रो बाटोहरू बनाउँदैछ, यत्रो गरिबको सेवा गरिरहेको छ। कति के अरे क्यान्सर बिमारीहरू जाति भइसके, को कसको के के भयो भयो हिसाब किताबै छैन भनेदेखि यदि कुनै पनि दिन तपाईँहरूको साथ पायो भने र त्यो स्तरमा पुग्न सक्यो भने समस्त पहाडको श्रमिकको चिया बगानको बस्तीको सबैको अवश्य नै उद्धार हुनेछ भन्ने म एकदमै आशावादी छु। यसैले तपाईँहरूको आज जे जति साथीहरू यहाँ उपस्थित हुनुभएको छ, अब तपाईँहरू घरमा गएर बच्चा काट्न थाल्नुपर्छ, ओथ्रा बस्नु थाल्नुपर्छ, कोल्चे पार्नु हुँदैन, सबै चल्ला काटेको हुनुपर्छ। र अब दोस्रो पल्ट आउँदाखेरि चाहिँ यो फरास गाउँ होइन, उतापट्टि प्रधान गाउँ, मन्सी गाउँ, तल बाँसघारी, जम्मैतिर जम्मैको धुरीमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झन्डा